ल नमस्कार, गुड मर्निङ। आज पनि म उपस्थित भइसकेको छु। हाम्रो श्रमदाताहरूको श्रम अत्यन्तै धेरै उत्साहितका साथ यहाँ काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु, किनकि यो एउटा श्रमको अभियानमा चाहिँ विभिन्न ठाउँबाट यसरी काम गर्नेहरूको भिड हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि यो एउटा उत्साहित काम हामी देखिरहेका छौँ। हरेक बिहान यसरी काम हुने गर्दछ यहाँ चाहिँ। सो त्यसले गर्दाखेरि अत्यन्तै धेरै कामको भिड छ। यहाँ आफ्नो आफ्नो तरिकाले खन्ने कार्य पनि भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। यसरी नन स्टप हाम्रो काम भइरहेछ है साथीहरू। गुटुङटुङ काम भइरहेछ है अहिले चाहिँ। ल हेर्नुहोस् है साथीहरू, ओहो यो हो नि त मजा, छुट्टै कामको मजा भइरहेछ है साथीहरू। अहिले यहाँ हाम्रो दिदीहरू, दाईहरू, साथीहरू, भाइहरू गीतको तालमा उहाँहरू यसरी काम गरिराख्नु भएको छ। ए खन्नुहोस् खन्नुहोस् हजुर, खन्नुहोस् है खन्नुहोस्। यहाँ गीतमा पनि उहाँहरू डान्स गर्दै हुनुहुन्छ है। भन्दै यहाँ माया चाहिँ नमार भन्दै यहाँ खतरासँगले यहाँ डान्स हुँदैछ है साथीहरू। गुटुङ टुङ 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 आँट हाम्रो लैजाने आँटे हाम्रो। आज हामी बिहानै श्रमदानमा आइपुगेको, टक्कै हाम्रो सत्य घले पनि यहाँ उपस्थित देखिएको छ। ल स्वागत छ आज धेरै लामो समयपछि।
नमस्कार नमस्कार।
के छ अनि सुनाउनुहोस् न तपाईँको ताजा खबरहरू होइन?
होइन के होइन, यहाँ श्रमदान भइरहेको रहेछ, बिहान बिहान आएर यहाँ बिरुवाहरू रोपिसके, कति माटोहरू बोके र यो राम्रो काम अब विगत पनि भएको थियो यो सयपत्रीको काम, र यसपालि पनि गरिरहेछ हामीले, राम्रो लाग्यो, खुसी लागेको छ।
हजुर। हो हो हो, खुसी लागिराख्नु भएको छैन?
बिचमा हराउनु भयो नि तपाईँ।
यो अब पछिल्लो समय केही समय र परिस्थितिको मागले अनुसार म यो धरान टाढै बस्नु पऱ्यो र धरान बाहिर नै बस्नु पऱ्यो, त्यस्तै त्यस्तै भयो भनौँ न।
भनेपछि त्यो बसाइ, त्यो बिचको बसाइ कसरी बिताउनु भयो त यहाँले?
त्यसमा त अब कति म त अलि अगाडि नै आउँथ्यो होला, तर केही अब पारिवारिक काम पनि थियो अनि घरको नजिक, घरकै एकदम नजिकको मेरो सदस्य पनि एउटा पढ्नुको लागि बाहिर जाँदै थियो।
हजुर
त्यसो भन्दा त्यसमा पनि अलिकति टाइम चाहिँ मैले काठमाडौँमा दिनै पर्ने बाध्यता आयो मेरो।
हजुर हजुर।
त्यो बाहेक चाहिँ म विभिन्न ठाउँहरूमा अब थिएँ अनि जस्तो विभिन्न ठाउँमा चाहिँ अब एक प्रकारको जुन हाम्रो नयाँ शक्ति बन्दैछ नयाँ, अब त्यसको लागि पनि हल्का सर्वे चाहिँ गरेँ मैले साथीभाइहरूसँग
ए नयाँ शक्तिको लागि पनि काठमाडौँमा बसेर सर्वेको लागि।
सर्वे गरेँ र म अब चाहिँ अब केही मेरो कामहरू त्यस्तै पर्ने बेला चाहिँ म काठमाडौँ नै बढी बसे भयो र त्यस्तै त्यस्तै भयो। अब भनौँ न
के छ अब योजनाहरू के छ त अब फेरि तपाईँलाई पुनः होइन, किनभने एक समयमा अब पक्राउ पुर्जी कि पनि आएको थियो धरानमा, के छ खोजी कार्य थियो?
खोजी कार्य जे थियो। अहिले त यस्तो हो, अब कति मुद्दाहरू छ, विचाराधीन मुद्दाहरू छ, धेरै त बोल्नु मिल्दैन, तर पनि त्यो मिलाउँदैछ वकिलहरूले र कति मिलाइ पनि सकेको छ। तर पनि केही कुरामा अनुसन्धानको क्रममा फेरि मलाई अब लग्यो भने पनि मेरो चाहिँ अब के अनुरोध छ भने अब कोही साथीभाइहरूले चाहिँ हाम्रो बाटोमा चाहिँ त्यस्तो खालको आन्दोलनहरू चाहिँ नगरिदिनु हो नि, किनभने त्यो चाहिँ उहाँहरूको अब उहाँहरूभन्दा पनि को जस त्यो चाहिँ एउटा विपक्षी भनौँ न एकछिनको लागि, त्यो चाहिँ विपक्षीहरूले चाहिँ यिनीहरूलाई झन् उक्साएर यिनीहरूलाई चाहिँ झन् अब अरू पनि गल्ती होस् र अरू साथीहरू पनि मुचोस्, अरू श्रमदाता अरू अभियन्ताहरू पनि मुचोस् भन्ने एउटा ट्रिगर गर्ने रहेछ क्या, प्लान हुने रहेछ।
हो हो।
त्यस्तो हुँदा चाहिँ अब अनुसन्धान मेरो कति अब वकिलहरूले पनि हेर्दैछ र अनुसन्धानको क्रममा कहीँ कतै म जानै पऱ्यो भने पनि केही छैन नि। अहिले अस्ति नैको समयमा चाहिँ मेरो केही व्यावहारिक अब व्यवसायको हिसाबले पनि मेरो धेरै कामहरू पेन्डिङ थियो, अनि त्यो कामहरू चाहिँ मैले सकाएर अहिले चाहिँ ढुक्कै छु म। अनि त्यसो हुँदा चाहिँ अब त्यही क्रममा कतै कतै म गइहालेँ भने पनि त्यस्तो अरू साथीहरूले जुन हाम्रो श्रमदाता अभियन्ता साथीहरूले चाहिँ बाटोमा के त्यस्तो खालको आन्दोलन चक्काजाम, किनभने त्यो पनि अब अरूलाई जनतालाई चाहिँ दुःख नहोस्, किनभने कसैलाई दुःख नहोस्, हामी लिगली वेले नै जाउँ।
भनौँ
अब चाहिँ केही छैन, लिगली वेले जति हामी सक्छौँ न्याय त हुन त अब न्यायको पनि परिभाषा धेरै छ, तर पनि हामी चाहिँ जति सक्दो त्यो नियममै जाउँ र त्यसमा चाहिँ जे जस्तो हुन्छ त्यसमा अब टेन्सन छैन।
भनेपछि त्यो नियमलाई चाहिँ यहाँले पालना गर्ने, अब सहज स्वीकार गरेर मजाले नै होइन, आत्मसमर्पण गरेरै एउटा भनौँ न, यदि त्यस्तो आइहालिएको खण्डमा त्यही तरिकाले जाने तपाईँको योजना छ।
पायल किनभने देश विदेशबाट पनि आइहाल्ने खण्डमा चाहिँ किनभने नि त्यो भनेको त्यो जानी जानी रहेछ क्या। जस्तो अब म एकछिनको लागि इक्जाम्पल दिएँ समीरको हो नि, समीर हाम्रो साथी, समीर साथीले आत्मसमर्पण गर्नु पऱ्यो बिचरा नि, उसले चाहिँ तर निडर भएर आत्मसमर्पण गर्यो।
हो हो
तर उहाँले समीरले मलाई लाग्दैन कुनै पनि ठाउँमा त्यस्तो खालको मैले देखेको अनुसारले व्यक्तिगत मेरो हिसाबले कुनै पनि त्यस्तो खालको गल्ती त गरे जस्तो लागेन, कतै पनि बोलेको कतै पनि त्यस्तो खालको गतिविधि अराजक गरेको जस्तो चाहिँ लागेको थिएन मलाई।
हो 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 अराजक गरेको कामहरू त्यस्तो त थिएन।
त्यस्तो हुँदा चाहिँ कस्तो हुने रहेछ भने त्यो एकजनालाई ऊ भएपछि अरूले अब आन्दोलन गरेको भरमा अलि बोलेकै भरमा त्यस्तो खालको भएको थियो। त्यो भविष्यमा पनि हुनसक्छ होइन। जस्तो मलाई फेरि अनुसन्धानको क्रममा केही दिन राख्नु पऱ्यो, 15-20 दिन, 25 दिन, 6 महिना, 1 वर्ष जति राखे पनि तपाईँहरूले कुनै पनि साथीहरूले त्यस्तो खालको नगरिदिनु होला। म चाहिँ केही कारणले मैले भने मेरो परिवारकै मान्छे विदेश पढ्नुको लागि जाँदै थियो, त्यो कारणले लगायत मेरो व्यावहारिक पक्षहरू जब मिलाएपछि चाहिँ मान्छे ढुक्कै हुन्छ, किन त्यतिखेर चाहिँ अपरझट थियो। त्यसो हुँदा चाहिँ अब ढुक्कैले म धरान आएको छु र अभियानमा जोडिरहन्छु र त्यसो हुँदा चाहिँ अब भनौँ न
अब यो अभियान अब तपाईँको यो अभियान निरन्तरता हुनेछ अब भनेपछि होइन?
यो त अभियान त जहिले निरन्तर भइरहेछ। म त
के छ काठमाडौँमा नयाँ शक्ति तपाईँले भन्नुभयो, कस्तो प्लानिङ छ अलिकति भनिदिनुहोस् न यसको बारेमा।
अस्ति नैको मेरो साथ दुईचोटि आउँदा चाहिँ त्यहाँ निकै भेटघाट, साथीहरूको निकै उत्सुकता रहेछ।
हजुर हजुर।
पूर्वदेखि पश्चिमका युवाहरू आएर भेटघाट गरियो र उहाँहरूमा जोस रहेछ र एक प्रकारको आशा पनि छ। र त्यसो हुँदा चाहिँ जुन खालको वैकल्पिक शक्ति रासपासँग उहाँहरूले आश गरेको थियो त्यति काम गर्नु सकेन,
हो, रासपासँग त धेरै आशा थियो नि त जनताको।
र विवादमै जसो तसो उहाँहरूको धेरै विवाद पर्यो र कामभन्दा पनि उहाँहरूको भाषण भ्रष्टाचार विरुद्धको जुन उहाँहरूले भाषणहरू बढी भयो भन्ने हिसाबले धेरैजनाको उत्सुकता चाहिँ मैले देखेको छु। र आगामी दिनमा मलाई लाग्छ जनताले चाहिँ हर्क साम्पाङले बनाएको शक्ति यो दलमा एकचोटि चाहिँ विश्वास गर्छै मलाई आश लाग्यो, किनभने उहाँहरूको कुरा सुन्दा र पक्कै पनि छोटो समयमै उहाँले घोषणा गरेकै भरमा काठमाडौँमा अहिले हाम्रो केही साथीहरूले बसेर त्यहाँ एउटा खालको सम्पर्क कार्यालय जस्तो अब जस सम्पर्क गरिरहेछ, उहाँहरूका दिनदिनै फोन धेरै ठाउँबाट आइरहेछ।
हजुर हजुर हजुर।
त्यसो हुँदा चाहिँ धेरै साथीहरू जोड्दैछ, त्यसो हुँदा चाहिँ राम्रै हुन्छ।
भनेपछि साथीहरूको निकै नै उत्सुकता होइन यसमा उयो हुनलाई के छ अब यसमा त यो स्थितिमा त होइन दलका साथीहरू पनि आउला, यसको लागि चाहिँ के छ तपाईँहरूको यो ठाउँमा?
त्यही त, त्यसमा चाहिँ सायद त्यही अब मैले त्यति बुझेको छैन, तर पनि एउटा एक खालको फिल्टर सिस्टम चाहिँ एउटा खालको फिल्टर चाहिँ गर्ने नै भनेछ। अब त्यस्तो कति के कसो के कसो भनेर त्यो खालको हुन्छ, फिल्टर भइहाल्छ।
हजुर हजुर, त्यो खालको भइरहेछ होइन। अब के छ जाँदा जाँदै भनिदिनुहोस् न समग्रमा के छ तपाईँको होइन?
त्यो के छैन, अब यस्तो हो धेरै अब यो सबै मिलेर काम गर्नुपर्छ, अब यो उत्पादनमै जोड दिनुपर्छ। र अहिले भोलिको दिनमा हर्क साम्पाङको नेतृत्वमा जो जो मान्छे एउटा मानौँ न नेपालभरिबाट 77 जिल्लामा हामी खट्छौँ र जसरी रासपाले 21 सिट ल्यायो अहिले होइन, त्यत्तिकै धेरै सिट गएर एक खालको मन्त्रालयहरू जुन जुन पाउँछ, मलाई चाहिँ व्यक्तिगत मेरो सोचाइ छ कि एउटा ठुलो परिवर्तन चाहिँ यो देशमा आउँछै आउँछ।
हजुर हजुर।
किनभने हर्क साम्पाङकोले नेतृत्व लिएको मन्त्रालय चाहे त्यो अर्थ गृह होस्, या उहाँले प्रधानमन्त्री नै खानुभयो भने मलाई लाग्छ उहाँले छुट्टै प्रकारको एउटा श्रम त छँदैछ, श्रम गरेर त उत्पादन त हाम्रो त्यत्तिकै हुन्छ, उत्पादन गर्ने किसानहरूलाई पनि उहाँले प्राथमिकता राख्नुहुन्छ, कृषि क्रान्ति हुन्छ, लगायत उहाँले चालु खर्च चाहिँ एकदमै घटाउनु जस्तो लाग्छ।
हो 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 हो।
किनभने अहिले जुन जति सेवा सुविधा हाम्रो सांसद मन्त्रीज्यूले ल्याइराख्नु भएको छ, चाहे त्यो अब एउटा सेवा सुविधा होइन हरेक यातायातदेखि लिएर होइन खर्च पानी जति जे छ त्यो चाहिँ एकदमै झार कटौती हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर एकचोटि चाहिँ आगामीमा दिनमा चाहिँ हर्क साम्पाङको नेतृत्वको सरकारलाई नेतृत्वलाई चाहिँ दललाई चाहिँ साथ दिइदिनु होला मलाई लाग्छ।
त्यही भन्न चाहनुहुन्छ।
हस्।
ल, धेरै धेरै धन्यवाद यहाँलाई।
चाहन्छु भने नगरवासी साथै नगर बाहिरका सम्पूर्णलाई, यदि तपाईँसँग सुगर लागेर समस्या छ हैन, प्रेसरको समस्या छ, मोटापनको समस्या छ हैन, हामी चाहिँ दुब्लो छौँ, लुते छौँ, गल छौँ भने तपाईँहरू श्रममा आउने गर्नुहोस् है। हामी खोइ बिहानदेखि बेलुकैसम्म काम गर्छौँ, बेलुकादेखि फेरि बिहानसम्म पनि गर्छौँ, रेकर्ड छ हामीसँग। बिहानदेखि बेलुकासम्म र रातभरि तपाईँको 3 बजेसम्म गरेर 2 घन्टा मात्रै सुतेर फेरि अर्कोचोटि पनि श्रम गरेको रेकर्ड छ। यहाँ हुनुहुन्छ एकजना हाम्रो कमान्डो साथी होइन, जङ्गलमा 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 पोकामा हौ, फेरि फाइट पर्नुपर्ने आगोसँग, आगोसँग फाइट पर्नु होइन। नाक पनि यसो छुँदाखेरि बा सेकुवा पो भयो कि जस्तो क्या, त्यो रापेर नि है। त्यत्रो दाताहरूले किनेर पठाइदिएको तपाईँको पाइप जोगाउनको लागि रातभरि घरमा सुत्ने स्थिति थिएन हाम्रो है। त्यहाँनिर राति सुती सुती डढेलो निभाएको याद गर्छु म है। भन्नुको मतलब श्रम गर्यो भने शरीर पनि बलियो हुन्छ होइन। ल यहाँदेखि कुदौँ त, हामी कुदेरै धरान भानुचोक पुगिहाल्छौँ, पुग्दैनौँ? अलि मासतिर भेटघाट हुँदै हिलेसम्म जाउँ न भन्ने भरे रिक्वेस्ट तपाईँले गर्नुहुन्छ, गर्नुहुन्छ कि हुन्न भन्नु त? अनि त्यो तागत कहाँबाट आयो? घरमा बसिराखेर आउँछ? आउँदैन। त्यसले गर्दाखेरि शरीर हो, शरीरलाई चलायमान राख्नुपर्छ है। शरीरलाई चलायमान राख्यो भने हाम्रो हात खुट्टा दह्रो हुन्छ, अर्कोसम्म किन विराम हुँदैन? What is the secret भन्दा श्रम हो। श्रम गर्नु छोड्यो भने म पनि यता भयो उता भयो होइन, यसो कता हो, नेपालमा उपचार भएन बा विदेशमा जाउँ कि होइन, यसो चाहिँ नि नगरपालिकाको 1 करोड जति पैसा छुट्याएर यता जान्थ्यो नि त, जिन्दगी जाँदैन थियो। हामी आज श्रम गर्ने मान्छे सकारात्मक छौँ होइन, सोच विचारको हिसाबले, मनोभावनाको हिसाबले भने शारीरिक हिसाबले हामी तन्दुरुस्त छौँ कि छैनौँ? पो छौँ। देशको माया लाग्न थालिसक्यो। अहिले बेलायत गएर बस्नुहुने लाउरे दाजुभाइहरू पनि अब धरान फर्किनुपर्छ होला भन्दै हुनुहुन्छ। अरे है, हेर्नु त कहाँदेखि कहाँ पुऱ्यायौँ हामीले चिजलाई है। देशको माया हो यो, देशको माया नलाग्ने भने को आउँछ यहाँ होइन? आउँदैन कोही पनि। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूबाट हाम्रो श्रमदान भनेको अत्यन्तै होइन राम्रो महत्त्वपूर्ण अभियान छ। यो अभियानमा जोडिनुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। यो देश हाम्रो हो, यो देशलाई बनाउने जिम्मेवारी हामी सबैको हो है। यो देश एकजनाको मात्रै होइन, केही थोरै मानिसहरूको मात्रै होइन, हामी सबैजनाको हो भने हामी सबैजना मिलेर यो देशलाई बनाउनु पर्छ भन्ने बुझेर हामी श्रम गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो अर्थमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो श्रमदानको कार्यक्रम यही समापन हुन्छ। यहाँ अब एकछिन अब गीत आउँछ होइन, गीतमा यहाँनिर चाहिँ नि अब सबैजना त नाच्न, तर नाच्नुपर्छ, के को ननाच्ने, सबैजना नाच्नुपर्छ। पल्लोपट्टिको ब्यारिकेड पनि यतैपट्टि लिएर माथिसम्म नाच्नुपर्छ। ल सुरु गर्नुहोस् तपाईँको गीत। अघिको चिसो चिसो के अरे छ यो मौसम भन्ने गीत सुरु गर्नु त।
म्युजिक।